दर्शकबिन, संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम संवाहकमा स्वागत छ। दर्शकबिन, पछिल्लो समय सूचना प्रविधिमा भएको विकासले विकासमा एउटा नयाँ आयाम थपिदिएको छ। यसै सन्दर्भमा आज हामी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले आफूलाई कसरी प्रविधि मैत्री बनाउँदैछ त, यसै विषयमा कार्यक्रम प्रस्तुत गर्नेछौँ। सूचना प्रविधिको क्षेत्रमा भएको तीव्र विकासले हाम्रो दैनिक जीवनलाई सहज बनाउनुका साथै विकासको गतिमा एउटा नयाँ आयाम थपिदिएको छ। पछिल्लो समय सूचना प्रविधिले ल्याइदिएको सहजताले गर्दा यसको प्रयोग हरेक क्षेत्रमा अपरिहार्य बन्न पुगेको छ भने यो विकासको एउटा सशक्त आधार पनि हो। सूचना प्रविधिको महत्त्वलाई मध्यनजर गर्दै आगामी 5 वर्षभित्र सम्पूर्ण सरकारी सेवाहरूलाई प्रविधि मैत्री बनाउने नेपाल सरकारको लक्ष्य अनुरूप भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले पनि आफ्ना माताहतका सम्पूर्ण सेवाहरूलाई प्रविधि मैत्री बनाउँदै लगेको छ।
यस मन्त्रालयले अहिले सूचना प्रविधिका विभिन्न किसिमका टुल्सहरू अथवा कार्यक्रमहरू आफ्ना सेवा प्रवाहदेखि लिएर विभिन्न अन्य कार्यक्रमहरूमा प्रयोग गर्दै आएको छ। जस्तो कि यहाँलाई थाहा छ, हामीले तीनवटा विषयगत क्षेत्रहरू यो मन्त्रालयले हेर्ने गरेको छ: भूमि व्यवस्था, सहकारी र गरिबी निवारण। भूमि व्यवस्थामा विशेष गरी अहिले जनताहरूको सेवा प्रवाह गर्ने, खास गरेर जग्गा किनबेचदेखि लिएर जग्गाको अभिलेख संरक्षण गर्ने, जग्गा व्यक्तिहरूको जग्गाको अभिलेख राख्ने, यो सबै कार्यमा अहिले हामीले आइटीको प्रयोग गरिरहेका छौँ। यसमा विशेष गरी प्रत्येक व्यक्तिले घरबाटै कारोबार गर्न सक्ने गरी आफ्नो कारोबारको सम्पूर्ण निवेदनदेखि लिएर सम्पूर्ण आफ्ना डकुमेन्टहरू घरमा बसिकनै अनलाइन मार्फत सबमिट गर्ने अफिसमा, त्यो किसिमको टुल हामीले तयार गरेका छौँ। अर्को चाहिँ व्यक्तिले आफ्नो जग्गाको सम्पूर्ण विवरण घरमा बसिकनै लिन सक्ने र कार्यालयले कुनै व्यक्तिको यसको देशभरिमा कति जग्गा छ भनेर एउटै अफिसबाट देशभरिको जग्गाको विवरण पनि हेर्न सक्ने गरी हामीले अहिले व्यवस्था तयार गरेका छौँ। र अहिले हामीसँग 108वटा कार्यालयहरूको सेन्ट्रल सिस्टम तयार भइसकेको छ। हामीले अनलाइन सर्भिस डेलिभरी सिस्टम पनि भनेका छौँ र त्यसमध्ये पनि 5-7वटा कार्यालयहरूमा नमुनाको रूपमा व्यक्तिले घरबाटै आफ्नो सेवा लिन सक्ने गरी पब्लिक एक्सेस मोड्युल भनेर भनेका छौँ। भूसेवा केन्द्र मार्फत व्यक्तिले आफ्नो डकुमेन्ट सबमिट गरी सेवा लिन सक्ने गरी व्यवस्था गरेका छौँ। त्यस्तै नापीतर्फ पनि हामीले व्यक्तिको जग्गाको नापजाँचका सम्पूर्ण अभिलेखहरू कम्प्युटरमा राख्ने र सम्पूर्ण विवरणहरू कम्प्युटरबाटै कित्ताकाट गर्ने, आफ्नो अभिलेखहरू राख्ने, उसको त्यो जग्गाको सबै डाइमेन्सनहरू भन्छौँ हामीले, मोहडाहरू कुन कति छ भन्ने कुराको अभिलेख समेत कम्प्युटरबाटै राख्न सक्ने गरी नापजाँचको सम्पूर्ण अभिलेख कम्प्युटरमा राखेका छौँ। त्यस्तै सहकारीतर्फ पनि यहाँहरूलाई थाहा छ, झन्डै 35,000को सङ्ख्यामा रहेका सहकारीहरूको सम्पूर्ण विवरण कोपोमिस भन्ने cooperative and poverty management information system भन्ने तयार गरेका छौँ र देशभरिका सम्पूर्ण सहकारी संस्थाहरूको विवरण त्यही कोपोमिस भन्ने सफ्टवेयरबाट, त्यो सिस्टमबाट सञ्चालन गर्ने गरी हामीले त्यो प्रविधि मैत्री र सेवाग्राही मैत्री खालको एउटा प्रविधि विकास गरेका छौँ। त्यस्तै अहिले यो मन्त्रालयले देशभरिका गरिब घर परिवारको सर्वेक्षण गर्ने, त्यसलाई पहिचान गर्ने र गरिब परिचय पत्र वितरण गर्ने कामको सुरुवात गरेको छ र त्यो सम्बन्धी डाटाहरू लिन पनि हामीले आइटीको प्रयोग गरिरहेका छौँ। त्यो सर्वेक्षण हामीले ट्याब्लेट बेस्ड फर्महरू छन् हामीसँग, क्वेसनार फर्महरू, त्यो सर्वेक्षण गर्ने फिल्डमा र फिल्डबाट उहाँहरूले सर्वेक्षण सक्ने बित्तिकै अपलोड गर्ने र हाम्रो यहाँको सिस्टममा त्यसलाई अपलोड गर्न सक्ने गरी गरिब घर परिवार पहिचान र सर्वेक्षणको काममा पनि आइटीको प्रयोग गरिरहेका छौँ।
मन्त्रालयले आफ्ना सेवालाई प्रविधि मैत्री बनाउने क्रममा भूमि जग्गा सम्बन्धीका सम्पूर्ण कामहरू अनलाइन माध्यमबाट गर्दै आइरहेको छ। सेवाग्राहीको सहजताका लागि भूमि सुशासन नामको मोबाइल एप्लिकेसन निर्माण गरी सेवा प्रदान गरिरहेको छ भने देशैभरिका सहकारीको नियमन अनुगमन कोअपरेटिभ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम नामक सफ्टवेयर मार्फत गरिरहेको छ।
जग्गासित सम्बन्धित, व्यक्तिको अधिकारसित सम्बन्धित श्रेष्ठताहरू, पूर्जाहरू हाम्रो यो अनलाइन सिस्टममा हामीले राखिसकेका छौँ, सेन्ट्रल डेटाबेस बनाइसकेका छौँ भने व्यक्तिहरूले यसको प्रयोग गरेर अहिले चाहिँ आफ्नो फिङ्गरप्रिन्ट्सहरू दिने, आफ्नो फोटोहरू यसबाट खिचाउने र कम्प्युटरबाटै आफ्नो दैनिक जस्तो कसैले जग्गा किनबेच खरिद बिक्री गर्ने कार्यका लागि यो सेवा उपयोग गरिरहेका छन्। यो मालपोत कार्यालयहरूमा राम्रैसँग लागू भएको अवस्था छ र यसलाई क्रमशः हामीले विकास गर्दै अगाडि गइरहेका छौँ र व्यक्तिहरू यसबारेमा अवेर अथवा सूचित हुँदै गएपछि उहाँहरूले यसलाई थप अपनाउने छन् भन्ने हामीले आशा लिएका छौँ। हामीले मोबाइल एप्स बनाएका छौँ, जग्गाधनीहरूलाई जग्गासित सम्बन्धित सम्पूर्ण सूचनाहरू त्यो मोबाइल एप्लिकेसन मार्फत नै उपलब्ध गराउने गरी भूमि सुशासन नामको मोबाइल एप पनि तयार गरी त्यो छ हामीसँग। व्यक्तिहरूले त्यसबाट पनि अहिले सूचनाहरू प्राप्त गरिरहेको हामीले पाएका छौँ। त्यसको डाउनलोड सङ्ख्या झन्डै 5-6 हजारभन्दा माथि पुगिसकेको छ छोटो समयमै। त्यसो भए हुनाले सेवाग्राहीहरूले क्रमशः जति जति उहाँहरूले इन्फर्मेसन पाउँदै जानुभएको छ त्यति त्यति त्यो प्रविधि प्रयोग गर्दै जानुभएको अवस्था छ। त्यस्तै सहकारीमा पनि 35,000 सहकारीहरूमध्ये धेरैजसो सहकारीहरूले आफ्ना विवरणहरू कोपोमिसमा आबद्ध गरिसक्नु भएको छ। त्यसमा चाहिँ आफ्ना इन्फर्मेसनहरू अपलोड गरिसक्नु भएको अवस्था छ। क्रमशः यो चाहिँ बढ्दै जाने हामीले आशा गरेका छौँ।
प्रविधिको प्रयोगसँगै जग्गा सम्बन्धी काममा विगतमा हुने तेस्रो व्यक्ति हावी अर्थात् बिचौलिया प्रवृत्ति घट्नुका साथै यसले थप व्यवस्थित बनाएको छ।
यसमा खास गरेर जुन म्यानुअल प्रविधि र विगतमा व्यक्तिहरूले आफैले त्यो मानवीय गतिविधि बढी हुन्थे सेवा प्रवाहमा भने अब चाहिँ त्यसलाई अलिकति स्वचालित गतिविधिहरू बढी हुन्छन् र मान्छेको इन्टरफेरेन्स भनेर भन्छौँ हामी, हाम्रो संलग्नता सकेसम्म, व्यक्तिको संलग्नता सकेसम्म क्रमशः घट्दै जाओस् भन्ने हाम्रो उद्देश्य हो। त्यसैले आइटीको प्रयोग यसमा छ र यसले हामीलाई राम्रै रिजल्ट दिइरहेको छ र आगामी दिनहरूमा क्रमशः हाम्रा 131वटा सबै कार्यालयहरूमा हामीले यही सूचना प्रविधिको प्रयोग मार्फत सेवा प्रवाहलाई अझै सेवाग्राही मैत्री बनाउने, पारदर्शी बनाउने, सरल बनाउने, सहज बनाउने गरी अगाडि बढिरहेका छौँ।
सूचना प्रविधि प्रत्यक्ष रूपमा साक्षरतासँग जोडिने कुरालाई मध्यनजर गर्दै यस मन्त्रालयले आम सर्वसाधारण, निरक्षर र फरक शारीरिक क्षमता भएका सेवाग्राहीलाई लक्षित गरी भू सेवा केन्द्र सञ्चालन गरिरहेको छ।
सामान्य लेखपढ, सामान्य पढ्न जान्ने व्यक्तिहरूले जसरी अहिले मोबाइलको प्रयोग गर्न सक्षम भइरहेको अवस्था तपाईँ हामीले देखेका छौँ। घरमा हाम्रो अलिकति कम पढे लेखेको व्यक्तिहरू पनि, सामान्य साक्षर व्यक्तिहरूले पनि मोबाइलको प्रयोग जसरी गरिरहेको छ त्यसै किसिमले हाम्रो मोबाइल एप्लिकेसनहरू पनि क्रमशः यो बढ्दै गइरहेको पनि छ र बढ्दै जानेछ भन्ने पनि छ। र हाम्रो जुन यो मुख्य उद्देश्य के थियो भने खास गरेर अनलाइन सिस्टम सुरु गर्दा यसमा तेस्रो पक्षको जुन संलग्नता छ त्यसलाई क्रमशः घटाउँदै जाने, सेवा प्रवाह गर्ने संस्था अर्थात् हामी र सेवा प्राप्त गर्ने संस्था अथवा सेवाग्राही, उहाँहरूको बिचमा कुनै तेस्रो पक्ष नहोस्, उहाँहरूलाई अफिसमा कुनै किसिमको झन्झट नहोस् र यो स्वचालित प्रणालीबाट उहाँहरूले सरल, सहज र पारदर्शी ढङ्गले सेवा प्राप्त गर्न सक्षम हुन् भन्ने उद्देश्यले हामीले यो लागू गरेको हो। तसर्थ यसमा उहाँहरूले आफ्नो सूचनाहरू आफै भर्न सक्नुहुन्छ। यदि कोही सामान्य साक्षर छ र कम्प्युटर साक्षर छ, मोबाइल चलाउन जान्दछ, त्यस्तो किसिमको साक्षर भएको व्यक्तिले आफैले पनि लिन सक्छ। र हाम्रो देशमा यदि कुनै व्यक्ति, धेरैजसो व्यक्तिहरू सामान्य साक्षर पनि नभएका जग्गाधनीहरू पनि छन्, त्यो हामी स्वीकार गर्छौँ। त उहाँहरूले चाहिँ भूसेवा केन्द्र भन्ने ठाउँबाट त्यस्तै कार्यको लागि अनुमति प्राप्त लाइसेन्स लिएका व्यक्तिहरूको सहयोग लिएर आफ्नो काम गराउन सक्छन्। भूसेवा केन्द्र मार्फत ती व्यक्तिहरूले सेवा लिन सक्छन् भनेर त्यो भूसेवा केन्द्रलाई चाहिँ सरकारले नै अनुगमन गर्ने, सरकारले लाइसेन्स दिने, सरकारले तोकेको जुन आधार र मापदण्ड अनुसार काम गर्नुभएको नभएको हेर्ने, काम गर्नु भएको छैन भने उहाँको लाइसेन्स रद्द गर्ने, काम गर्नु भएको छ भने उहाँहरूलाई थप सपोर्ट, थप प्रोत्साहन गर्ने। अहिले चाहिँ यो कलङ्कीको कार्यालय अनि साँखुको कार्यालय 5 थर लगायत 5-6 वटामा यो सञ्चालन भइसकेको छ भने यो वर्षभित्र हामीले 25वटा कार्यालयमा अगाडि बढाउँछौँ, यसलाई अगाडि लैजाउँछौँ भनेर प्रयास गरिरहेका छौँ।
प्रविधिसँगै आउने जोखिमलाई ध्यानमा राख्दै मन्त्रालयले त्यस्ता डाटा सुरक्षामा पनि उत्तिकै ध्यान दिएको छ।
हामीले चाहिँ हाम्रो सिस्टम कति सेक्योर छ भन्ने कुरामा ध्यान राखेका छौँ र तेस्रो पक्षबाट बेला बेलामा हामीले सेक्युरिटी अडिट पनि गराउने गर्छौँ। हाम्रो सिस्टममा कसै तेस्रो पक्षको पहुँच, अनधिकृत पहुँच त भइरहेको छैन कि भन्ने कुरामा पनि हामी सजग छौँ। हामीले अहिलेसम्म GIDC को सर्भरमा हाम्रो डेटाहरू छ। हामी क्रमशः यसलाई चाहिँ 2-3 ठाउँमा यो डेटाहरू हामीले सुरक्षित राख्नुपर्छ भनेर त्यतातर्फ पनि काम गरिरहेका छौँ। एउटा ठाउँमा कुनै भवितव्य भयो र डेटाहरू नष्ट हुने अवस्था आयो भने अर्को ठाउँमा त्यसको ब्याकअपबाट हामी सञ्चालन गर्न सक्ने गरी पनि हामीले त्यतातर्फ पनि गरिरहेका छौँ। अफिसहरूमा पनि हामीले यसका लागि विभिन्न लेभलका युजरहरू र ती विभिन्न युजरहरूको लागि छुट्टा छुट्टै पासवर्डहरू र एकले एक्सेस गरेपछि अर्कोले त्यसलाई चाहिँ सेक्योर राख्ने, त्यसले चाहिँ अर्कोले एक्सेस गर्न नसक्ने किसिमको सेक्युरिटी मेजर्सहरू पनि हामीले अपनाएका छौँ। र ट्रान्जेक्सनमा पनि कहीँ कतै अनधिकृत किसिमको ट्रान्जेक्सन भयो भने सम्बन्धित व्यक्तिहरूकोमा अनधिकृत ट्रान्जेक्सन हो वा होइन भनी थाहा पाउनका लागि SMS जाने किसिमको व्यवस्था पनि हामीले गरेका छौँ।
अहिले तीन तहको सरकार रहेको अवस्थामा संघले आफ्नो कामहरू सूचना प्रविधिको माध्यमबाट गरिरहेकोमा छिट्टै नै सेन्ट्रल डाटा बेस तयार गरी आवश्यक तथ्याङ्कहरू संघ र प्रदेशलाई हस्तान्तरणको तयारी गरिरहेको छ।
हामीले चाहिँ सङ्घीय सरकारले गर्नुपर्ने कामहरू, यसको कार्यक्षेत्रभित्र रहेका कामहरूलाई क्रमशः सूचना प्रविधिको प्रयोगबाट यसलाई चाहिँ एउटा सेन्ट्रल डेटाबेस तयार गर्ने गरी तयार गरेका छौँ, गर्दैछौँ। र आगामी केही समयभित्र यो सम्पन्न भइसकेपछि हामीले एकदमै सुरक्षित प्रणाली र अटोमेटेड प्रणाली तयार गरेर प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्ने डेटाहरू अथवा सेवाहरू अथवा त्यो कार्यहरू सम्बन्धित सरकारहरूलाई हस्तान्तरण गर्ने गरी तयारी पनि गरिरहेका छौँ। बाँकी प्रदेश सरकार अथवा स्थानीय सरकारहरूले पनि आफ्नो कार्यक्षेत्रभित्र पर्ने कार्यहरूको क्रमशः सूचना प्रविधिको प्रयोग मार्फत अगाडि बढिरहेकै छन्।
परम्परागत माध्यमबाट प्रदान गरिने सेवालाई प्रविधि मैत्री बनाउने क्रममा दक्ष प्राविधिक जनशक्ति, पूर्वाधारको कमी, इन्टरनेट नेटवर्क, अप्टिकल फाइबरको कमी जस्ता चुनौतीको सामना पनि गर्नु परिरहेको छ।
कतिपय ठाउँहरूमा यो डेडिकेटेड इन्टरनेट नेटवर्कहरू यस्तो जस्तो अप्टिकल फाइबरहरूको पहुँच अहिलेसम्म नभएको कारणले गर्दा ती कार्यालयहरूमा नियमित सेवा प्रवाहका लागि कहिलेकाहीँ अप्ठ्यारो परिरहेको अवस्था हामीले महसुस गरेका छौँ। त्यस्तै उच्च हिमाली जिल्लाहरूमा अझै पनि यो प्रणालीहरू स्थापना गर्न नसकिएको अवस्था छ। यो चाहिँ पूर्वाधारको विषय भयो। त्यस्तै अर्को महत्त्वपूर्ण विषय जनशक्ति हो। हामीसँग रेगुलर काम गर्ने जनशक्ति नै अहिले छैन, अलिकति कमी छ। 40% लेस जनशक्तिमा हामी काम गरिरहेका छौँ। त्यसमा पनि अब IT सिस्टममा काम गर्ने जनशक्तिहरूको त अझै अभाव छ। त यी विषयहरूले गर्दा हाम्रा कामहरूमा केही चुनौतीहरू पनि देखा परेका छन्। समग्रमा यही पूर्वाधारको कुराहरू, जनशक्तिका कुराहरू, अफिस लेआउट, भवनमा हुने यस्तो किसिमको नेटवर्किङ, यस्ता विभिन्न कुराहरू छन् जसले गर्दा हाम्रो सेवा अझै पनि पूर्ण क्षमताका साथ सञ्चालन हुन केही कठिनाइ भइरहेको छ।
छुट्टा छुट्टै रहेका मन्त्रालयका महत्त्वपूर्ण विभाग नापी र मालपोतलाई एकीकरण गर्ने अनलाइन सेवा हाल 108 कार्यालयमा रहेकोमा देशैभरिका 131वटै कार्यालयमा विस्तार गर्ने र आफ्ना सेवाहरूलाई पूर्ण रूपमा स्वचालित फुल्ली अटोमेसन बनाउने योजना यस मन्त्रालयको रहेको छ।
सर्वप्रथम त हामी अनलाइन सेवा 131वटै जिल्लाबाट सञ्चालन गर्ने गरी अगाडि बढ्छौँ र आगामी केही महिनाभित्र यो काम सम्पन्न हुन्छ। त्यसपछि क्रमशः यो पब्लिक एक्सेस मोड्युल जुन मैले भने घरबाटै सेवा लिन सक्ने गरी तयार गरिएको प्रणाली, यसलाई क्रमशः उपत्यका बाहिर र अरू जिल्लाहरू, अरू कार्यालयहरूमा पनि विस्तार गर्दै लैजाने गरी अगाडि बढ्दैछौँ। त्यसपछि चाहिँ हाम्रो सर्भर सिस्टमहरू, हाम्रो नेटवर्किङहरू, यसलाई चाहिँ बलियो बनाउँदै अगाडि बढ्ने विषय छ।
अनि नापीतर्फको पनि देशभरिकै 131वटै कार्यालयहरूको डेटाबेसलाई चाहिँ यही सर्भरसँग इन्टिग्रेट गर्ने क्रमशः अहिले चाहिँ नापीको छुट्टै र मालपोतको छुट्टै अवस्थामा सञ्चालन भइरहेको सन्दर्भमा दुवैको यो सूचना प्रविधिको जुन यो प्रणाली छ, दुवैको प्रणालीलाई एकीकृत प्रणाली गरी एकै ठाउँबाट नापी र मालपोतको सेवा लिन सक्ने, त्यो जानकारी लिन सक्ने गरी यसलाई एकीकरण गर्नेतर्फ अगाडि बढ्छौँ र क्रमशः हामी फुल्ली अटोमेसनतर्फ, पूर्ण रूपमा यसलाई स्वचालित बनाउनेतर्फ, पूर्ण रूपमा सुरक्षित बनाउनेतर्फ, सेवाग्राही मैत्री बनाउनेतर्फ हामी काम गरिरहेका छौँ।
नापी विभाग भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको एउटा महत्त्वपूर्ण विभाग। यस विभागले विगतमा परम्परागत रूपमा गरिने नाप, नक्सा, जग्गाका कित्ता कार्ड जस्ता आफ्ना कार्यलाई हाल प्रविधि मार्फत गरिरहेको छ। देशैभरिका 131वटा मध्ये हाल करिब 95वटा कार्यालयहरूमा यी सेवाहरू अनलाइन मार्फत गरिरहेको छ।
डिजिटल डाटाबेस तयार भइसकेपछि बन्ने एप्लिकेसनलाई प्रयोग गरेर डिजिटल्ली सेवा प्रवाह गर्ने र अनलाइन सेवा डिसिमिनेट गर्ने फेजसम्म हामी पुग्ने योजना छ। त्यसका लागि केही हार्डवेयर सफ्टवेयरहरू अथवा नेटवर्किङका कामहरू गर्न केही ठाउँमा हामीले गरिसकेका छौँ र केही कार्यालयहरूमा गर्न बाँकी देखिन्छ। हामीले यसलाई योजनाबद्ध किसिमले कार्यालयहरूलाई चाहिँ नि त्यसको पूर्वाधार आफ्नै बिल्डिङहरू भएको लेआउटहरू सेवाग्राही मैत्री अथवा डिजिटल प्रविधिमा आधारित सेवा प्रवाह गर्नका लागि त्यस खालको बिल्डिङ भएको कार्यालयहरूलाई पहिलो प्राथमिकतामा राखेर सीसीटीभी सर्भिलेन्सहरू जोड्ने अनि सेन्ट्रल सर्भरमा डाटाबेस राखेर चाहिँ नि सर्भिस प्रवाह गर्ने, सेन्ट्रल सर्भरमा डाटाबेस चाहिँ नि राख्ने फेजसम्म नपुगिसक्दा सम्मको स्थितिमा कम्तीमा त्यो कार्यालयमा सर्भरमा डाटाबेस चाहिँ राखेर सर्भर एक्सेस गरेर क्लाइन्ट कम्प्युटरहरूबाट चाहिँ डाटा एक्सेस गरेर चाहिँ सर्भिस डेलिभरी गर्नका लागि हामीले नेटवर्किङको काम अगाडि बढाएका छौँ, सीसीटीभी सर्भिलेन्सको काम अगाडि बढाएका छौँ, डाटा क्याप्चरमा डिजिटल प्रविधिको अवलम्बन गरेका छौँ। भएका पेपर म्यापहरूलाई चाहिँ केही बाँकी छुटेकाहरूलाई डिजिटाइज गरेर यसै वर्षसम्ममा कम्प्लिटली डिजिटल डाटाबेस बनाउने काममा अगाडि बढाएका छौँ। त्यसै गरिकन स्थलरूप आधार नक्सादेखि लिएर अन्य थेमेटिक नक्साहरू उत्पादनका लागि लाइडार प्रविधिको चाहिँ प्रयोग गर्ने गरिकन हामी कार्यक्रम अगाडि बढाएका छौँ।
विगतमा भएका पेपर म्याप, कागजी नक्सालाई पनि स्क्यान गरी डिजिटाइज गरेर डिजिटल डाटामा परिवर्तन गरेको छ।
हार्ड कपी म्यापलाई स्क्यान गरेर चाहिँ नेपालभरिकै 77 जिल्लाको सिडी हो यो चाहिँ हैन। अब देख्नुहुन्छ त्यो खण्ड खण्ड छ, जिल्ला जिल्ला जिल्लाको सबै म्याप छ यहाँ। अनि फिल्ड बुकहरू पनि छ, सिडी मार्फत चाहिँ के अरे राखेको छ।
मन्त्रालयको अर्को महत्त्वपूर्ण विभाग भूमि व्यवस्थापन तथा अभिलेख विभागले आफ्ना सम्पूर्ण सेवाहरूलाई सेवाग्राहीहरूको सहजतालाई मध्यनजर गर्दै प्रविधि मैत्री बनाएको छ। हाल 108वटा कार्यालयहरूमा अनलाइन मार्फत आफ्ना सेवाहरू प्रदान गरिरहेकोमा अब छिट्टै नै देशैभरिका कार्यालयमा अनलाइन सेवा सुरु गर्ने तयारी विभागले गरेको छ।
उपत्यकाका सबै कार्यालयहरू लगायत चाहिँ 13वटा इलाम, पाँचथर लगायतका जिल्लाहरू गरेर चाहिँ हामी 13वटा कार्यालयमा सुरु गरिसकेका छौँ। त्यो के हो भने अब सेवाग्राहीले पेस गर्नुपर्ने निवेदन प्रमाणहरू जे जे हुन्छ नि त्यो आफ्नो सेवा लिन आउँदाखेरि सबै लेखापढी व्यवसायी, रजिस्टर्ड लेखापढी व्यवसायी कहाँ गएर तपाईँको पेस गर्छ, उसले त्यो अनलाइन मार्फत पेस गर्छ अनि हामी कहाँ त्यो अनलाइन मार्फतै आउँछ। हामीले त्यसको प्रोसेसिङ पनि सबै अनलाइनै गर्छौँ र चाहिँ अनि लाल पूर्जा पनि त्यही अनलाइनबाटै चाहिँ अनि निस्किन्छ र लास्टमा एटेस्टेड गरेर चाहिँ हामी चाहिँ दिन्छौँ। र अब थप 20वटा जिल्लाको यो वर्ष थप्दैछौँ हामीले, त्यो बढी कारोबार हुने क्रमशः हामी सबैमा गर्छौँ त्यो सीसीटीभी मोनिटरिङ आइपिएस क्यामेरा जडान गरेर त्यो पनि चाहिँ हामी गरिराखेका छौँ। र त्यो अहिले माननीय मन्त्रीज्यूको कक्षबाट, सचिवज्यूको कक्षबाट र चाहिँ महानिर्देशकबाट, यो विभागको महानिर्देशक लगायत यहाँबाट यो सबै मोनिटरिङ हुन्छ, सीसीटीभी मोनिटरिङ हुन्छ। अहिलेकै अवस्थामा तपाईँको अथवा मेरो नाममा भएको चाहिँ जग्गा 108वटा कार्यालय मध्ये चाहिँ हाम्रो कारोबार भएर चाहिँ कोही चाहिँ के अरे चाहिँ हाम्रो लाल पूर्जाहरू बनेको छ भने कहाँ कहाँ छ खर्र अहिले तपाईँको चाहिँ त्यो नागरिकता नम्बर राखिसकेपछि हाम्रो सिस्टमबाट चाहिँ देखिन्छ अहिले एकदम। त्यसले गर्दा भोलि गएर कोही कसैको अभिलेख यताउति जाने, हराउने, मासिने यी कुराहरू पनि चाहिँ अन्त्य हुन्छ भोलि गएर। तर यसको मूल उद्देश्य के भन्दा यो त किन प्रदेश र स्थानीय तहको काममा चाहिँ संविधानले तोकिएको काम छ। त्यही भएर अहिले सङ्घले यी सबै कामलाई व्यवस्थित गरेर डिजिटलाइज गराएर डिजिटलाइज कपी बनाएर अनि चाहिँ व्यवस्थित गरेर अभिलेखलाई व्यवस्थित गरेर भोलि हस्तान्तरण गर्न यो तयारी स्वरूप पनि यी कामहरू चाहिँ हामीले चाहिँ गरिराखेका छौँ। अहिले चाहिँ नेपाल गभर्मेन्टको सेन्ट्रल के अरे जुन सर्भर छ जिआइडिसी छ नि, जिआइडिसीको पुरै चाहिँ सूचना प्रविधि चाहिँ जुन विभाग छ उसले सञ्चालन गरेको त्यसमा हुन्छ सम्पूर्ण रेकर्ड। त्यो सेक्युरिटी सिस्टम पनि सबै चाहिँ त्यो प्रोटोकल अनुसारकै त्यो सेक्युरिटी सिस्टम चाहिँ अपनाइएको छ। यो पूर्ण रूपमा चाहिँ सुरक्षित छ, यसको सबै टेस्टेड छ यो चाहिँ।
प्रविधिको प्रयोग गरी अनलाइन मार्फत सेवा प्रदान हुन थालेपछि विगतको तुलनामा यस्ता सेवाहरू सहज, सरल, पारदर्शी, कम झन्झटिलो तथा व्यवस्थित भएको महसुस सेवाग्राहीले गरेका छन्।
अहिले नै केही सुधार भएको छ कम्प्युटरको अनलाइनहरू। पहिला हातले लेखेर रेकर्ड राख्थे, त्यो रेकर्ड आज 20 वर्ष अगाडिको रेकर्ड आज पाइएको छैन। अब यो कम्प्युटरले केही सुविधा चाहिँ नि राखेको छ। पहिला लेखेको कुराहरूलाई कम्प्युटर सुरु भएदेखिको कम्प्युटरको रेकर्डमा चाहिँ नि तलमाथि परेको छैन।
अब पहिला आउँदाखेरि अब धड्डामा हामीले फाइलहरू खोज्न पनि धेरै टाइम लाग्छ हैन। अब कर्मचारीहरूको उसले गर्दाखेरि हो या अब फाइलहरू पुरानो, अब कुन ठाउँ कहाँ केही थाहा छैन। आजभोलि अब आउने बित्तिकै तपाईँको कम्प्युटरबाटै तुरन्तै कुन ठाउँ एरिया थाहा हुने बित्तिकै यो फलानु फाइल फलानु ठाउँमा छ भन्ने बित्तिकै काम भइहाल्छ। त्यसले गर्दाखेरि मलाई त जे होस् राम्रो लाग्यो।
अहिले त राम्रो छ पहिलाभन्दा होइन। अहिले त पहिला पहिला अलि टाइम लगाउँथ्यो, अहिले चाहिँ चाँडै भइरहेको छ अहिले कामहरू।
पहिला चाहिँ जानकारी भन्दाखेरि अब पहिला चाहिँ अरू दाइहरू लेखापढीको जुन सेवा गर्ने दाइहरू हुनुहुन्थ्यो, उहाँहरू आउनुहुन्थ्यो, उहाँहरू आएर अब सबै यताउति गर्नुहुन्थ्यो। तर अहिले चाहिँ अनलाइन सिस्टम भएकोले चाहिँ जे होस् पहिलाभन्दा जे होस् सेवा ग्राहकहरूलाई पनि केही न केही चाहिँ थाहा चाहिँ छन्।
दिगो भूमि व्यवस्था, विकास र समृद्ध जीवन भन्ने दूरदृष्टि राखेको यस मन्त्रालयले आफ्ना सेवाहरूलाई सूचना प्रविधिको माध्यमद्वारा थप प्रविधि मैत्री बनाउँदै नेपाल सरकारले लिएको डिजिटल नेपालको लक्ष्यलाई पूरा गर्न प्रतिबद्ध भई अगाडि बढिरहेको छ। दर्शकबिन, पछिल्लो समय सूचना प्रविधि विकासको एउटा मेरुदण्ड बन्दै गइरहेको छ। यसै सन्दर्भमा आज हामीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले आफूलाई कसरी प्रविधि मैत्री बनाउँदैछ, आफ्ना सेवाहरूलाई कसरी प्रविधि मैत्री बनाउँदैछ भनेर कार्यक्रम प्रस्तुत गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।